कहाँ जाँदैछु थाहा छैन। दाजु कहाँसम्म जाने हो?
आए।
आजको मेरो भोजन। नमस्ते सबैजनालाई, आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै समयपछि फेरि यात्रामा निस्केको छु। घरबाट निस्किसकेँ, झन्डै 1 बजेको छ। कहाँ जाँदैछु थाहा छैन, ऱ्यान्डमली निस्केको। अब यहाँनिर प्रबोध छन्, अब प्रबोध पहिले लिफ्ट प्रबोधले दिँदैछन्, कहाँसम्म दिन्छन् त्यो पनि थाहा छैन। जाउँ त अब।
ल जाउँ। यो चाहिँ के को लागि अरे?
यो चाहिँ आफ्नो सेफ्टीको लागि यो लट्ठी पनि बोक्नु पऱ्यो होइन, त्यही हो। एकदम एक्साइटेड, धेरै समयपछि यात्रामा निस्किएँ। एकदम यात्रा रमाइलो हुनेवाला छ। गोजीमा 1 रुपियाँ छैन होइन, अब बिना पैसा यात्रा क्या, गोजीमा 1 रुपियाँ छैन र पनि म घरबाट निस्केको छु। ल फाइनली लिफ्ट मिलिसक्यो। यो चाहिँ मेरो सेकेन्ड लिफ्ट हो। अब उहाँ चाहिँ माछापोखरीसम्म जानुहुन्छ, उहाँसम्म।
ल राम्रोसँग ल।
ल बाई।
ल राम्रोसँग के बारे फोन आएको छ?
हजुर म चाहिँ नेपाल यात्रा गर्दैछु, अनि हजुर जहाँसम्म जानुहुन्छ त्यहाँसम्म छोडिदिनुहुन्छ? ल फाइनल्ली लिफ्ट मिलिसकेको छ, हाम्रो दाजुले लिफ्ट दिनुभयो। दाजु कहाँसम्म जाने हो नि?
म चाहिँ तपाईँलाई बुढानीलकण्ठ हिँडेको तल छोडिदिन्छु ल।
ल हस्, ल धेरै धेरै धन्यवाद दाजुलाई है। दाजुको घर चाहिँ खोटाङ जिल्ला रहेछ। अब खोटाङ पनि केही समयमा पुगिन्छ होइन।
खोटाङ पुग्नुहुन्छ?
काठमाडौँमा लिफ्ट माग्न चाहिँ त्यस्तो च्यालेन्ज चाहिँ छैन, पाइहाल्छ, तर केही समय चाहिँ वेट गर्नुपर्छ होइन। ओके दाजु कहाँसम्म जाने हो?
म त राइड गर्दै हो क्या।
ए राइड गर्दै अगाडिसम्म जाँदै हुनुहुन्छ?
अगाडि कतिसम्म जानु तपाईँ?
म चाहिँ नेपाल यात्रा गर्दैछु होइन, म चाहिँ काभ्रेतिर जान लागेको।
हजुर,
हजुर जहाँसम्म जानुहुन्छ त्यहीसम्म छोडिदिनुहुन्छ?
म त धेरै टाढा जान लागेको छु, म त यहीँ मात्रै जान्छु।
होइन हुन्छ ठिक छ, त्यहीसम्म छोडिदिनु न त।
ल
ल हस् धन्यवाद। ल हाम्रो दाजुले लिफ्ट दिनुभयो, ल दाजुलाई धेरै धेरै धन्यवाद है।
कहाँ जानु पर्ने हो?
म चाहिँ पूर्वको यात्रा गर्दैछु, ठ्याक्कै अहिले आजदेखि सुरु गर्दैछु।
हजुर हजुर,
अनि यसरी लिफ्ट मागेरै अनि अब आज चाहिँ काभ्रे प्लान्चोक पास गर्नु छ मलाई। घर चाहिँ कता पऱ्यो नि?
पश्चिम अर्घाखाँची।
अर्घाखाँची? ए मेरो पनि पश्चिम नै हो नि, मेरो चाहिँ सल्यान।
पश्चिम कुन ठाउँ तपाईँको? सल्लाह?
हजुर
ए
ल जाउँ त दाजु। ल
कहाँसम्म छोड्नु तपाईँलाई बनाउँदा? कहाँ कहाँ
हजुर, हजुरलाई जहाँ सहज हुन्छ दाजु।
त्यो अल राउन्ड गर्ने हो तपाईँ?
हजुर म पुरै नेपाल यात्रा गर्दैछु।
ए हुन्छ, म तपाईँलाई छोडिदिन्छु नि। तपाईँ कहाँसम्म जानु आएको थिएँ क्या? धेरैजना मान्छे, एउटा बङ्गाली पनि पुरा आएको थियो कि मैले
ए हजुर, अनि बङ्गलादेशबाट आएको पनि म जस्तो यात्रा गर्ने मान्छे?
तपाईँ जस्तै थियो भनेको, मैले पुरा आएको थिएँ जडीबुटीसँग
ए हजुर,
रबरको लागि हो भन्दै थियो,
म चाहिँ कस्तो बङ्गलादेशी जस्तो देख्छु हो दाजु?
त्यस्तै देख्छु। लट्ठी बोक्नु भएछ नि तपाईँले।
हजुर हाम्रो दाजुले चाहिँ ट्याक्सी रोकेर सोध्नुभयो अझ मलाई होइन, मैले पनि रोकेको होइन, उहाँले नै रोक्नुभयो। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद दाजु।
आए।
हजुर चाहिँ कहाँसम्म जाँदै हुनुहुन्छ नि दाजु?
म त एक 7 वर्ष हो, तपाईँलाई 7 बाटो अप्ठ्यारो पऱ्यो, म कोटेश्वर छोड्नु ल।
हजुर हजुर ल हस्, दाजुले कोटेश्वरसम्म ट्याक्सीमा लिफ्ट दिनुभयो।
म रहर लाग्यो हजुरले।
हजुर मलाई चाहिँ नेपाल नै घुम्न रहर।
ए ए हजुर
हजुर नेपालको सबै ठाउँहरू, भूगोलहरू होइन, त्यहाँको परम्पराहरू हेरौँ कस्तो छ होइन, त्यही भएर नेपालीहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
हजुर ए हजुर हजुर।
लिफ्ट मिलिरहेछ, यात्रा एकदम झन् रोमाञ्चित भइरहेछ होइन। आज फर्स्ट डे यात्राको, मेरो पूर्व यात्राको फर्स्ट डे। अहिले दिउँसोको 4:20 गएको छ। म यहाँ बनेपा आइपुगेको छु। एकदमै धुलो रहेछ बाटो चाहिँ, बाटो बन्दैछ होइन, विकास निर्माणको कामहरू हुँदैछ। अहिले म धुलीखेल नजिक नजिक छु। अनि हाम्रो काकासँग भेट भयो, काकासँग कुराकानी भयो, मिठो कुराकानी भयो। काका धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै खुसी लाग्यो। हस् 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 जय हो।
हस् हस् काका। ल अब म यहाँदेखि लाग्दैछु। अनि आजको यात्रा झन् रमाइलो भइरहेछ होइन। बुढो बुढो बाहरू भेट्दैछु, कुराकानी गर्दैछु होइन, धेरै कुरा सिक्दैछु। त्यही हो, एकदम खुसी लागिरहेछ। यात्रा विशेष रहिरहेको छ होइन। धुलीखेल आइपुग्यो। अब यात्रा रामेछापको छ। यहाँदेखि कति किलोमिटर होला दाजु रामेछाप?
रामेछाप होला 50 किलोमिटर।
50 किलोमिटर है। आज पुग्छु होला दाजु म?
आज पुगिँदैन।
पुगिँदैन है। खुर्कोटतिर हुन्छ होला सायद, कहाँसम्म पुगिन्छ थाहा छैन। त जे होस् दाजुले यहाँसम्म काभ्रे भन्ज्याङ है, काभ्रे भन्ज्याङसम्म लिफ्ट दिनुभयो, दाजुलाई धेरै धेरै धन्यवाद है।
हजुर काभ्रे भन्ने।
हजुरलाई चाहिँ पश्चिम घुम्ने निम्तो दिएँ, यसो समय मिलाएर आउनु होला।
ओके, समय भयो भने म हजुरलाई घुमिदिन्छु।
हस् हस्, thank you दाजु। सन्ध्याको समय भएको छ। अहिले म छु भकुण्डे बेसी। भकुण्डे बेसीको यहाँ मन्दिरमा जाँदैछु होइन। अनि आजको मेरो बसाइ मन्दिरमै हुन्छ। अनि ऊ त्यहाँ छ अगाडि, यतातिर अगाडि मन्दिर छ, ठुलो मन्दिर रहेछ। अनि यात्रा गर्दै गर्दा चाहिँ यसो बेलुका बस्नलाई चाहिँ सन्ध्याको समयमा पुगिसक्नुपर्छ। 7 बजेभन्दा अगाडि नै पुग्यो भने चाहिँ यात्रा गर्दा सहज हुन्छ आफू बास बस्नको लागि होइन। बास दिने मान्छेलाई पनि सहज हुन्छ यदि बास माग्नै पर्ने अवस्था आयो भने पनि। त्यो भएर म चाहिँ ठ्याक्कै समयमै जाँदैछु। म आज गुरु गोरखनाथको दरबारमा बस्दैछु, आज विश्राम गर्दैछु, भकुण्डे बेसी, काभ्रे पलाञ्चोक जिल्ला। मेरो यात्रा पूर्वको रहेको छ। म भोलि यहाँदेखि बिहान रामेछाप पुग्छु। अलि आज चाहिँ दिउँसो 2 बजेतिर घरदेखि निस्केको थिएँ, 1:30 त्यस्तै भएको थियो होला घरदेखि निस्किँदा। यात्रा एकदम विशेष रह्यो। आज जतिले मलाई लिफ्ट दिनुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै भइरहोस्। म नेपाल यात्रा गर्दैछु। यो मेरो नेपाल यात्रा दोस्रो चरणको हो। पहिलो चरणमा म सुदूरपश्चिम गरेको थिएँ भने अब चाहिँ पूर्वतिर यात्रा गर्दैछु। यात्रा एकदम रमाइलो भइरहेछ। बाबाको दरबारमा बस्दैछु, गुरु गोरखनाथ बाबाको मन्दिरमा। मेरो आज बस्ने ठाउँ चाहिँ ठ्याक्कै यहाँनिर छ। यहाँनिर चाहिँ बनाउँदै रहेछन्। अनि यहाँनिर यस्तो ठाउँमा अब टेन्ट लाउने कुरा भएन, यहाँ रुम भएको भएर यहाँ चाहिँ स्लिपिङ ब्याग ओढेर सुत्नु पर्ला, टेन्ट लाउँदिनँ। आजको मेरो भोजन आज यही खाएर आजको भोक मेटाउने अनि मस्त सुत्ने। थकाइ पनि लागेको छ, हल्का भिडियो एडिटिङ गर्नुपर्ने छ। अनि फेरि भोलि बिहान यात्रामा निस्किनु पर्ने छ। कहिलेकाहीँ यस्तै हो, यात्रा गर्दाखेरि जे भेट्छ त्यही नै हो होइन भोजन। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। धेरै धेरै माया अनि मिठो सम्झना छ। म हजुरहरूको गाउँघर घुम्न आउँदैछु, उतैतिर भेटौँला। बाबाई, गुड नाइट, शुभरात्रि।